विश्वासको साथ, एउटा दृढताको साथ अहिले सरकार र त्यसको नेतृत्वको हैसियतले मैले एउटा सकारात्मक वातावरण, राजनैतिक स्थिरताको सकारात्मक वातावरण, राजनैतिक एकताको साथ सकारात्मक वातावरण अनि निजी सार्वजनिक सहकार्यको सकारात्मक वातावरण बनाउने कुरामा दृढ छ भन्ने कुरा म फेरि एकचोटि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। चोभारको जमिनको कुरा पनि यहाँ उठ्यो र जुन गम्भीरताको साथ आज तपाईहरुले कुरा उठाउनु भएको छ यो अन्तर्राष्ट्रिय व्यापार मेलाका सन्दर्भमा, म त्यति नै गम्भीरताको साथ आज नै बस्ने क्याबिनेटबाट नीतिगत निर्णय गरेर काम अगाडि बढाउने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। अन्तर्राष्ट्रिय व्यापार मेलाले नेपालका तुलनात्मक लाभका वस्तुहरूको विश्व बजारमा प्रवर्धन गर्न समेत सघाउ पुर्याउनेछ। साथै नेपालमा रहेको स्रोत साधनको प्राचुर्यता र लगानी सम्भाव्यताका विषयमा बाह्य जगतमा सन्देश पुर्याउन समेत मेला सहयोगी हुनेछ। मेलाले नयाँ वस्तु उत्पादन विस्तार, रोजगारी सृजना, देशको निर्यात वृद्धि र नेपाली उत्पादनको अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा समेत मद्दत पुग्ने आशा मैले लिएको छु।
विगत केही वर्ष यता नेपालको मेला महोत्सवको संख्या बढ्दै गएको छ। अन्तर्राष्ट्रिय जगतबाट समेत नेपालमा आयोजना हुने व्यापार मेलाहरूलाई अत्यन्त महत्त्वका साथ हेरिँदै आएको छ। तर विडम्बनाको कुरा, हामी कहाँ प्रदर्शनीका लागि सुविधा सम्पन्न प्रदर्शनी हल नहुँदा अन्तर्राष्ट्रिय जगतको सामुन्ने लाजमर्दो अवस्था छ। काठमाडौँमा भएको भृकुटी मण्डप पनि जीर्ण पूर्वाधारका कारण मेला आयोजनाको लागि निकै कठिन बन्दै गएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रदर्शनीकर्ताहरूलाई स्थान अभावका कारण फर्काउनु परेको तितो अनुभव हामीसँग छ। प्रत्येक वर्ष पूर्वाधारका लागि हामीले कराइरहन्छौँ, तर काम भएको छैन। चोभार स्थित जमिनमा पूर्वाधार निर्माणका लागि कुरा भए पनि सो अहिलेसम्म अगाडि बढ्न सकेको छैन। यसको विकास एवं सञ्चालनमा उच्च व्यावसायिकता हुन जरुरी छ। नेपाल सरकारसँग मिलेर सहकार्य गर्न निजी क्षेत्र प्रतिबद्ध छ। नेपालको व्यापार घाटा उच्च गतिमा बढिरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार आयात निर्यातको अनुपात 13:1 रहेको छ। यस्तो कहाली लाग्दो अवस्थामा हाम्रो निर्यात बढाउनुको विकल्प छैन। बाह्य देशहरूमा आयोजना हुने मेलाहरूमा भाग लिँदाको हाम्रो अनुभवले पनि मेलालाई प्रत्यक्ष खरिद बिक्रीका लागि भन्दा पनि यसलाई व्यावसायिक सम्बन्ध विस्तार गर्ने, व्यावसायिक सम्झौताहरू गर्ने, संयुक्त लगानी आकर्षण गर्ने, व्यावसायिक सहकार्यका लागि थाली गर्ने अवसरको रूपमा भरपूर उपयोग गरेको पाइन्छ। तर हाम्रो सन्दर्भमा व्यापार मेलाहरू अझै पनि उपभोक्ता मेलाकै अवस्थाबाट माथि उठ्न नसकेको यथार्थतालाई आत्मसात गर्दै महासङ्घले यसलाई समग्र नेपाललाई नै प्रवर्धन गर्ने अभिप्राय अनुसार काम गरिरहेको समेत यहाँहरूमा विश्वास दिलाउन चाहन्छु।